नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।
जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका रामविनय श्रेष्ठ र जनक भारतीको जोडी 14औं कर्मचारी खेलकुद प्रतियोगिता अन्तर्गत ब्याडमिन्टनको भेटरान 45 वर्ष माथि पुरुष डबल्समा बुधबार सेमिफाइनलमा प्रवेश गरेका छन्। सोही स्पर्धामा नेपाल विद्युत प्राधिकरणका राजु महर्जन र रत्न श्रेष्ठ, नेपाल नागरिक उड्डयन प्राधिकरणका देवेन्द्र प्रसाद पाण्डे र रमेश कुँवर तथा विद्युतका छविलाल भट्टराई र विष्णु मास्केको जोडी पनि सेमिफाइनलमा पुग्न सफल भएका छन्। कर्मचारी खेलकुद प्रतिष्ठान नेपाल इसानद्वारा आयोजित उक्त प्रतियोगिताको पुरुष सिंगल्समा नागरिक उड्डयनका क्यालजाङ लामा, विद्युतका मङ्गेश तामाङ, कृषि विकास बैंकका टक्कर कुँवर र विद्युतका भक्तराज जोशीले सेमिफाइनलमा स्थान सुरक्षित गरेका छन्। हात्तीगौडा स्थित ऱ्याकेट एन्ड रोल ब्याडमिन्टन हलमा भएको उक्त प्रतियोगिताको महिला सिंगल्स, पुरुष डबल्स, भेटरान 45 वर्ष माथि पुरुष सिंगल्स र एक्जिक्युटिभ डबल्सका स्पर्धामा क्वार्टर फाइनलमा समीकरण पूरा भएको छ। उक्त प्रतियोगिताको राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष ध्रुव आचार्यले एक कार्यक्रमबीच उद्घाटन गरेका हुन्। प्रतियोगिता अन्तर्गत टेबल टेनिस र फुटसल पनि हुनेछ। टेबल टेनिस लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्र र फुटसल टोखा स्थित ग्रान्डी स्पोर्ट्स सेन्टरमा खेलाइने भएको छ।
रेफ्री डेस्कमा आइदिनु होला। राजकुमार नगार्जी, सिभिल एभिएसन, रेफ्री डेस्कमा आइदिनु होला।
सिभिल एभिएसनको पनि कोही नेपाल एयरलाइन्सको पनि उतै गए।
यो खेललाई साथीहरूले बडा सौहार्द ढङ्गले, हारजित स्वाभाविक छ, हार जितलाई चाहिँ स्वाभाविक रूपमा लिएर साथीहरूले चाहिँ यसलाई यो खेललाई अझ मर्यादित गर्ने कुराका निम्ति यहाँहरू सबै लाग्नुहोस् र सबै साथीहरूलाई विजयको शुभकामना व्यक्त गर्न चाहन्छु र यो सम्पूर्ण कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
कर्मचारी प्रतिष्ठान नेपालद्वारा जुन किसिमको एउटा सरकारी, अर्ध सरकारी र यहाँहरूले लिमिटेडसम्म गएर जुन संस्थानहरूको बिचमा प्रतिनिधिमूलक ढङ्गबाट यहाँहरूले जुन एउटा खेलकुदको एउटा अर्गनाइजेसन बनाइराख्नु भएको छ, यहाँहरू सबलाई मैले विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। किनकि यो लेभलमा हामीले खेलकुद खेल्ने र खेलाउने र खेलको नीति निर्माण बुझ्ने र यसका अन्तर्क्रियाहरू गर्ने काम हामीले सुरुवात गऱ्यौँ भने अनि बल्ल यो राष्ट्र खेलकुद मार्फत चाहिँ यो देशको स्वाभिमानी अर्थतन्त्र अथवा स्वाधीन नेपाल निर्माण गर्नको निमित्त हामीले पहल कदमी लिएका छौँ। यो पहल कदमी यहाँहरूले लिइराख्दाखेरि म राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षको र खेलकुदकै उच्च सर्वोच्च निकायको अभिभावकत्व गरिरहेको हुनाले यहाँहरू सबैलाई मैले यहाँहरू खेलसँग जोडिएर राष्ट्रिय खेलकुद परिषदलाई पनि बोलाएर आफ्नो प्रतियोगिताहरू, आफ्ना तालिम प्रशिक्षणहरूमा, आफ्ना साधारण सभाहरूमा यहाँहरूले बोलाइराख्नु भएको छ। यहाँहरूले परिषदसँग जोडिएर काम गर्नुभएको छ। परिषदको अभिन्न अङ्ग नरहे तापनि यहाँहरू राज्यको अभिन्न अङ्गको रूपमा सिडिओ कार्यालयमा, कम्पनी रजिस्ट्रार कार्यालयमा कता हो जस यहाँहरूले दर्ता गरेर राज्यको निकायसँग चाहिँ जोडिएर काम गर्नुभएको हुँदा हामी यो देशको अभिन्न अङ्गभन्दा बाहिर छैनौँ। यो मानेमा यहाँहरूले गर्व गरेर आफ्नो कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाउनुहोस्। यहाँहरूलाई राष्ट्रिय खेलकुद परिषदको सहयोग र सद्भाव निरन्तर रूपमा छ। म यो प्रतिबद्धता यहाँहरूलाई व्यक्त गर्न चाहन्छु।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।